भन, नत्र मैले हान्छु यसलाई।
के हो के? किन भन?
नाइ, अरूले बच्चा पा भन्दैमा कि तिनीहरूले हुर्काइदिने हो र?
मलाई उतैसम्म छोडिदियो, बाहिर जाउँ म घर जान्छु।
त्यस्तो त मेरो जोत्रा ल।
भयो कि
मुखमा के कस्तो याद रहेछ, छ्या।
भन
भिडियो गराएको त अनि हामीले अनि।
न म हो कि जबरजस्ती गर्ने यार?
भन। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to our साथीहरू।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, new video.
आजको भिडियो हजुरहरूले थम्बनेल, टाइटल अथवा क्याप्सन पढेर, क्याप्सन भन्छन् के के भन्छन् पढेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामीले गर्दैछौँ सालीलाई प्र्याङ्क।
ए
कति सालीले मलाई, मैले उनलाई हुन्थ्यो यिनलाई, तर आज चाहिँ एकदमै युनिक हुनेवाला छ।
अनि मैले उनीलाई यता
आज चाहिँ
हामी दुइटाले फ्यात्तेलाई प्र्याङ्क, फ्यात्ते भनेपछि चिन्छन् क्या,
प्र्याङ्क गर्दैछौँ साथीहरू। साली फ्यात्ते साली एउटै हो। अनि आज चाहिँ साथीहरू प्र्याङ्कको टपिक के रहेको छ भन्दा, किन हो चल्ने किन ल प्र्याङ्कको टपिक के रहेछ भन्दा आज चाहिँ मैले मेरो बुढीलाई मलाई बच्चा चाहियो, बच्चा चाहियो, बच्चा चाहियो भनेर प्र्याङ्क गर्दैछु।
माथि उभिएको के बच्चा चाहियो।
र त्यही कुरा म फ्यात्तेले अथवा सालीले पनि के कस्तो कुरा निकालिदिइरहेछिन् भन्ने कुराहरू हुन्छ। अनि आज चाहिँ एकदमै इन्ट्रेस्टिङ प्र्याङ्क भिडियो हुनेवाला छ साथीहरू।
छिटो के अहिले टोइलेट गएको छिटो
आज चाहिँ अहिले टोइलेट गएको छिन् तिनी, र अब छिटो छिटो क्यामेरा लुकाएर केटा थाहा पाउँछिन् कि प्र्याङ्क गरेको भनेर, तर रियल गर्नु है काली। ल अब चाहिँ साथीहरू साली आउँदैछिन् अनि भेटौँला है त। अब क्यामेरा स्यामेरा लुकाउनुपर्छ।
ल त साथीहरू रेडी है त।
एक दिन होइन, दुई दिन होइन यार, अब त अति भयो मलाई।
भयो कि? किन?
त्यो बन्द गर्न न्यु खोजिरहेको के मलाई बिचमा त्यो उठ्न।
किन किन?
नै एक वर्ष होइन, दुई वर्ष, तिन वर्ष।
अनि चुप लाग्नु त, अनि यसको अगाडि भन्नुपर्छ अनि कस्तो कुरा गरेको यार, रिस उठ्ने यार।
नानी नि के बाहिरको हुन् र यिनीलाई थाहा नहुनलाई। ए कति वर्ष भयो? 1 2 3 4, अब 5 वर्ष हुन लागिसक्यो। सब दुनियाँले भन्न लागिसक्यो नि यार बच्चा पाउने भनेर, यो मात्रै मानिदिने त बच्चा पाउने भनेर। ल तिमी आफै भन त साली, यो अब यो बेला होइन र अब
त्यही हो। ए यो दुई चारको कुरा के मलाई भन्नुहुन्छ त? तपाईँ बुढाको सल्लाह अनुसार हुने के अरे?
नै सल्लाह त ल सल्लाह छोडिदेऊ। अनि अहिले त सोच्दैन सोच भन्छ त भन्ने तरिका हुँदैन।
अनि भर्खर पसल गर्न आएको अनि त्यस्तो गरेर हुन्छ त भन् त, आफै तरिका भन् त, लाज लाग्दैन अलिकति?
पसल खोलेको
लाज सरम छ कि छैन?
पाउने मान्छेले जति बेला पनि पाइहाल्छन्, त्यो पसल ससल देख्दैनन्।
छि, अर्का दुनियाँको कुरा सुनेर दुनियाँले पाइदिने हुर्काइदिने हो र पाउ त भनिहाल्छ नि सबले।
नै कति वर्ष भयो त भन न, कति वर्ष भयो बिहा गरेको?
के कति वर्ष भयो?
कति वर्ष भयो? अहिलेसम्म बच्चा भइदियो भए बाबा बाबा मम्मी मम्मी भन्थ्यो।
त्यो त नर्मली त हो होइन, अरूको पनि त हुन्छ क्यारे, 10-12 वर्ष हुन्छ बिहा भएको, तर यस्तो कुरा चाहिँ
अब यसको अगाडि भन्छ नि त, अनि लाज लाग्दैन त, अनि कस्तो कुरा भयो?
अँ के
नै के को लाज? बच्चा पाउने लाज हो? बिहा किन गर्छन् नयाँ जेनेरेसन?
अरूले बच्चा पा भन्दैमा कि तिनीहरूले हुर्काइदिने हुन् र?
त्यही त
होइन नि त, तिनीहरूले हुर्काइ त्यो बच्चा पा मात्रै भन्छन्, हुर्काइदिने त एक पर्सेन्ट होइन नि है।
म मेरो बच्चालाई म हुर्काउँछु, म हुर्काउँछु मेरो बच्चालाई।
छि,
के दुनियाँ आएर हुर्काइदिनु पर्छ र?
तपाईँ बाहिर जानु,
अरू कुरा सुनेर हो क्या, यत्रो भर्खर भर्खर पसल गर्न आउने अनि लाज सरम नभएको अलिकति हुन्छ नि अलिकति त।
भर्खरै पसल खोले हो। अनि तपाईँ सधैँभरि यहाँ बसेर पनि पुग्दैन क्यारे, अब त्यो बच्चा हुर्काएर बस्ने कुरा पनि हुन्न, बाहिर पनि जानै पर्यो।
अनि त्यही बच्चालाई पालेर बस्ने हो र तिमी? अब त हामीले के के सोचेछौँ क्यारे।
बच्चा नपाउनेपछि म अर्को बच्चा पाउने लिएर आउँछु त, ठिकै छ नि त।
बाउले के नि आज बिहान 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 गाह्रो खान्छन् क्या।
मजाक मजाक चलिरहेको छ तिमीलाई?
अब पुरै त्यस्तो बच्चा जस्तो गरेपछि अनि म के गरौँ त यार।
नै के म बच्चा जस्तो गरेको छु र?
अनि भर्खर कि पसल नगर्दै बच्चा पाइदियो भनेर पाएर यहीँ बस्ने थिएँ बरु मजाले खाएर, मलाई कुनै रहर थिएन पसल गर्ने।
अहिले यत्रो पैसा लगाएर अहिले डर छैन भने?
छे हात नछुनु कि कस्तो हो यो भेना त, कि कस्तो हो यो भेना त, छ्या।
नै यत्रो पैसा लगाएर अहिले रहर छैन भन्नुलाई
कस्तो गर्छन् कि हेर्न,
फ्यात्तै गर मसँग बिहा।
हेर त
छि, त्यो रन्डु रन्डु गरे जस्तै, तेरो कस्तो रन्डु रन्डु लाग्छ कि।
के रे? नै यो कुनै मजाकको कुरा होइन कि मैले साँच्ची मलाई बच्चा चाहियो भने चाहिँ हुन्छ नि यार, मलाई त बाउ बन्न मन लाग्छ यार।
भन सुस्तेर बोल नि त, अनि के हो त पाइपछि
बाबा भन्ला, ड्याडी भन्ला, जे पनि भन्ला भन्ला अथवा भन्ली जो भए पनि। नै तिमी आफ्नो सोच भन त साली, भन त आफै भन न।
सोच भन्दा पनि मलाई त सबभन्दा ठुलो कुरो पैसा लाग्छ, पैसा सैसा कमाइसकेपछि अब बच्चा भन्ने कुरा त सक्छ अब बच्चा।
पैसा छ त सबै आफन्त सानो आफन्त जन सबै हुन्छन् कि पैसा भएपछि।
अनि अब त्यो छोराछोरी पाएर मात्रै पनि त भएन, पढाउनु पर्यो,
म पढाउँछु लेखाउँछु, के भयो? म जसोसुकै काम गरेर म पढाउँछु लेखाउँछु, यिनलाई के दुःख हुने कुरा होइन त्यो। म लेखाउँछु, म पढाउँछु, त्यही पाइदिनँ भने कति गाह्रो भएको।
म पाल्न जाऊ, अर्को बिहा गरेर जेस नि गर, मलाई त्यो मतलब छैन।
यहाँ आइज है, यो कुनै मजाक चलिरहेको छैन, इम्पोर्टेन्ट कुरा हो यो।
के इम्पोर्टेन्ट कुरा हो क्या? रिस उठाइरहने यार।
अनि तैँले पनि त भन्नुपर्छ नि त, अब पाउँला के पाउँला, सोच्दैन सोच गर, त्यो त सोच्दैन सोच गर।
के भन्नुपर्छ के? अझै 5 वर्ष पाउने होइन, के गर्छौ गर, के गर्छौ?
त्यो भए अर्की आउँछ अब बहिनी भन्ने कि दिदी भन्ने, अब रेडी हुनु।
त्यसलाई त जगल्टा सगाल डुसेर त्यो कि त्यो मर्छ कि म मर्छु, त्यस्तो
अनि बच्चा दियो नि त मलाई,
कस्तो हिरो बनेको होला के के
कस्तो मातिन्छ कि हेर्न, कस्तो मातिने साप हो खै।
अति भइसक्यो त यार, मलाई पनि त मन हुन्छ नि त यार।
खै भोलि उसका खा के यसलाई अरू के होस्।
दिएन समयमा पाएको समयमा हुर्किन्छ, समयमा आफूसँगै हुर्किन्छ, आफू हामी पनि हुर्किँदै गर्छौँ। त्यो
अनि समयमा पाम्ला नि, त्यसलाई मन लागेको कुराहरू हामीले पुऱ्याउन नसकौँला, अनि त्यो के हुन्छ, हामी जस्तै हाम्रो बाबाआमाले हामीलाई केही कुराहरू पुऱ्याउन नसकेर हामीलाई कस्तो हुन्छ, त्यस्तै त हो के अरे। त्यही भएर आफूसँग टन्न पैसा भएपछि मात्रै बच्चा पाउने सोच्ने, नत्र सोच्ने होइन।
त्यो तिमीले
यति कुरा बुझिरह।
नै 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 नै।
छोराछोरीको लागि केही सोच्ने सोचेर ए यो छोराछोरीको लागि राखिदिउँ भनेर सोचेर मात्रै बच्चा पाउनु सोच, नत्र नसोच। त्यत्तिकै बच्चा पाउने भरे बच्चा पाउने भरे भर्खर पसल गरे अनि रिस उठाउँछन्।
अनि तैँले त त्यो पसल पनि मैले गराएर लगाएर जस्तो गरेको त, तैँले आफैले गर्ने सोचे र पसल
नै मलाई कुनै काम मजाले घर बसेर मजाले बस्न त जसलाई पनि मन लाग्छ नि। मैले केही गर्छु भनेर त मैले पसल गरेको, अनि के बच्चा पाउनु भन्छु त अहिले? अनि
नै अनि भन्ने तरिका हुन्छ नि त।
के हुन्छ भन्ने त नि?
तैँले सोच्दैन सोच भन्थिस् त नि, साली भएर न तैँले पड्काइसक्थ्यो अहिले।
म जान्छु है, कस्तो डर लाग्यो यार मलाई त, जहिले झगडा गर्ने, म त गएकै भइगयो।
ओए यहाँ आऊ, यता बस, यता बस।
किन?
मैले यो कुरा गरेकै तिम्रो अगाडि किन भनेपछि तिमीले पनि केही केटी केटी भइसकेपछि केही बुझ्ला भनेर मैले यो कुरा गरेको। केही बुझ्ला, यो हुने कुरा हो कि होइन, मैले के गलत कुरामा झगडा गरिरहेको छु कि भन्ने कुरा बुझ्ला भनेर तिमी नै जान्छु भन्छौ त। अनि कि दिदीलाई सम्झाऊ बच्चा पाउने भनेर, कि तिमी मसँग बिहा गर।
अबि के म जबरजस्ती बिहा गरौँ त तपाईँसँग?
त्यही हो,
त्यही त
कस्तो कुरा गरेको होला?
दुई बहिनी मिलेर बसिहाल्छु, कि तिमी बिहा गर मसँग कि यसलाई बच्चा, मलाई बच्चा पाउने भन।
अब त्यो त तपाईँ दुइटाको कुरा हो के? अब त्यो कर्मै मैले बिहा गरेर बस्नु त? अबि के भनेको होला यस्तो, छ्या।
हो, म त मेरो यही हो डिसिजन, कि बहिनी मिलाइदेऊ कि तिमी नै बच्चा देऊ।
मेरो जोत्रा लाऊ।
के हो त्यो भनेको? नै तिमी दुईजनालाई मजाक चलिरहेछ भन्न, यो कुनै सानो कुरा होइन कि।
रिस नउठाऊ कि मलाई यहाँ, रिस उठाएर रिस उठाएर यहाँ दिमाग
फ्यात्ते सिरियस बोलेछु कि तिमी मसँग बिहा गर कि यसलाई बच्चा पाउनु सम्झाउ।
रिस उठाइरहने।
ए मम्मीलाई फोन गरेर भन्नु न, कहाँ म किन बिहा गरौँ कि? कस्तो तपाईँ दुइटाले सल्लाह गर्ने कुरा हो यार, मलाई टर्चर दिनुहुन्छ।
होइन होइन, त्यो त्यही हो।
म किन बिहा गरौँला गरेँ? ऐ के भनेको होला यस्तो, छ्या। यस्तो डर लागेको, म त जान्छु साँच्ची, यहाँ त जबरजस्ती गर्ने खालको हुनुहुँदैछ के।
हो, म पागल भइसकेँ हेर, मलाई सन्तान चाहिएन, म पागल भइसकेँ।
कस्तो कस्तो सन्तान चाहिने रहेछ र?
अबि नगर्नु नि
अब यति ममा मजाक गरेर हानेछु, अहिले हात फर्काउने बेर छैन।
नानु है,
तैँले हात छोडिस्, तैँले हात छोडिस्,
के गर्छौ त? के गर्छौ त अनि?
नानु है मिना।
के गर्छौ?
भेनाले नानु बुढो भन, नत्र यसलाई हान्छु।
किन म किन भनौँ नगरे?
छिटो बुढो भन छिटो, नत्र मैले हान्छु यसलाई।
किन भनौँ?
भन
के हो के? नगर्नु के? कस्तो यहाँ त हुनुहुँदैछ, छ्या।
भन फेरि, कि यसलाई भन कि यसलाई बच्चा पाउने भन, कि त तिमी मसँग बिहा गर।
छोड्नु के? ए पाउँछु कि पाउँछु, अब पाउँछु त भन्छ कि 5 वर्षपछि।
पाउ पाँच
डर लागेको यार मलाई त, यस्तो गर्नुहुन्छ यार, जहिले झगडा गरेको।
5 वर्ष भनेको यहाँको कुरा हो, 5 वर्ष भनेको यहाँको कुरा हो। छिटो भन, भन के मन पाउँछिस् न, भन
नगर्नु न, हो के जबरजस्ती गर्ने यार?
भन भन के तिमी जाऊ, तिमी जाऊ कि तिमी किन रोछौ त अनि?
नै के नै के
भन भन, अझै निमार्दिम, भन, अझै निमार्दिम, तिमी किन रोछौ त?
कस्तो जबरजस्ती गर्नुहुन्छ त तपाईँ त।
अझै निमार्दिम, भन भन भन, अझै यो किन बोल्ने त?
छोड्नु के कस्तो हो के?
अहिले यसले हात नछोडेको भए, यसले हात नछोडेको भए, अझै तिमी किन रोछौ त?
नै के नगर्नु कि मेरो कस्तो, म घर गएँ, भोलि घर गइहाल्छु।
खालि भयो बिचरा, ठिक लाग्यो मलाई।
अरे
साली सरी है, एकचोटि आऊ न, आऊ न साली, खालि सरी के, सरी कतै है त। ए पुरै आँसु झार्छु मलाई, लास्टै माया लाग्यो। सरी साली, बस यहाँ बस। त्यो सो सरी यार, तिमीलाई कस्तो लाग्यो? मैले त्यस्तो भन्छु जस्तो लाग्यो तिमीलाई?
नै कि यहीँ राख्ने भन्नुभयो जबरजस्ती, कस्तो डर लागिरहेको छ मलाई।
होइन, यो कालीले भनेर हो के, मलाई भन न, यो एक नम्बर।
के मैले के भन्थेँ?
फ्यातेलाई तिमीले बिहा गर्ने भन है भनेर भन्थ्यो यसले सुरुमा अगाडि।
मलाई हात नछोर भनेको झन् कस्तो यस्तो डर लाग्छ हात छोड्यो भने।
भयो।
कस्तो डराएको, यहीँ राख्नु
यस्तो त भएन यार, म यस्तो होला भने थाहा भएको भए मैले गर्थेँ यार। काली भयो भयो कि राखिदियो, भयो यार। यस्तो हुन्छ भने थाहा भएको भए त प्र्याङ्कै नगर्ने हो खास साथीहरू मैले। अनि तर यो चाहिँ कालीको आइडिया हो यो प्र्याङ्क गर्ने भनेर। यहाँ बल्ल यहाँ मुखसुख धोएर आउनुभएको छ हाम्रो सालीजी। भन है तिमीले,
कहिले आन्न मान्छेहरू
तिमीले भन है म भोलि घर गइन्छु गरी। आमा भन
मुटु थामे।
भन कि तिमीले यार यसरी नै यिनी अरू बेला पनि मसँग के सेफ फिल गर्लिन् त। अनि हाँसिरहेको थियौ त खुबै। ए भयो यार, म भन के यार, मलाई नराम्रो लागिरहेको छ यार।
नरो क्या अब भएको त अनि मजा गरेको अब हामीले भिडियो गराएको।
मजा गरेको भन न। पागल हो कि बहिनी पनि आइकिन भयो कि काली?
ल ल ल हामी
बहिनी हेर यहाँ तिम्रो बेस्ट फ्रेन्ड रोएर बेहाल छ। सिर्जु भ्लग पनि आउनुभयो यहाँ। तिमीलाई बिहा गर्छु भनेको त आम्मा रोएर यहाँ हेर।
तिमीलाई बिहा गर्छु
यिनलाई के फ्यात्तेलाई भनेको। पछि भिडियो हेर्नु नि मलाई बहुत सम्झाउ कि यार यसरी प्र्याङ्क गरेको भनेर।
भनिसक्यो त अनि
अनि किन रोइरहेको छु नि त, मलाई नराम्रो लाग्छ यार। अब यहाँ भिडियोमा पनि त मलाई कतिले गाली गर्नु होला, अनि त्यही भएर अनि भन नि त राम्रोसँग भएको छोडिदियो अब के भएन भनेर।
थाहा भएन कि मलाई। नरो क्या अब।
नाइस आमा यिनले त
अनि यहीँ राख्छु किन भन्नुभयो त्यो त के? कस्तो डर लाग्यो मलाई।
यसले भनेर हो कि मैले कहाँ भोलि गर्दा यसले भनेर मैले कहाँ हिराएको छु कि तिमीलाई हिराख्दा त नि। तिमी नहाँस यार यसरी, मलाई पनि यहाँ प्रेसर हाई भइसक्यो यार।
आफै पनि डर लाग्छ मलाई।
ए बेहाल भइगयो यार। यसले हो के त्यो भनेको त्यस्तै भन भनेर मलाई
ए पिता
मलाई उतैसम्म छोडिदियो बाटोसम्म,
मेरो त बाटोसम्म छोडिदियो। कहीँ भन के यार।
म घर जान्छु क्या।
गाली बन्द गरेर भयो कि यहाँ बेस्ट फ्रेन्डले थकाउनु लाग्यो अब
मेरो झोला लिँदैन भित्रबाट।
झन् नजिकै पनि त लास्टै बच्चा जस्तो रहेछ यिनीहरू। अब झन् अब नजिक हुने भयो त यहीँ बस्ने भयो त। खालि भन न यार, म हेर म पनि हाँस्दा हाँस्दा रोइसकेको छु। भन्न बिचरा आरब भन त त्यो उसलाई नरुने भन् त फ्यात्तेलाई।
आएर यसमा पानी सारी ल्याउँछु जाउ त। नरु क्या अब भिडियो गराएको त अनि हामीले अनि।
अनि बुझ्दैन त तिमीले प्र्याङ्क गरेको त नि।
यस्तो पनि प्र्याङ्क हुन्छ यहीँ राख्छु भन्नु।
ए कतै भयो काली म इन गर्छु यार। ल बाई भन सबैजनालाई, छोडिदियो यार, यिनी फक्किने। ओ यो आयो बड्डो आयो।
ए बट्टु आएको त अब
ए भन थाहा पाएको थियो। भन के काली यार, मलाई लास्टै नराम्रो लागिरहेको थियो यार।
नरो क्या नाटक पार्ने रहेछ र।
छोडिदियो हो कि नरुने मलाई। यस्तै रोएर इन गर्नुपर्छ गाली खाएर म त मेरो कानभरि म पागल हुन्छु यस्तो गाली खान्छु मैले फेरि।
हारस
नरुने भन्न बाबु, मैले के भनेको काम सुन, मैले के भनेको काम, मसँग बिहा गर भनेको काम रोएर हेर नि त्यहाँ।
नरुने भन् त बाबु।
कसको गल्ती छ भन् त, कसको गल्ती छ? मैले बिहा गरेँ मेरो गल्ती छ? साले गधा छोडिदियो गाली। ल बाई भन फ्याट्टै सो सरी हेर मैले तिम्रो खुट्टा पनि ढोकेको काम अघि न, I'm so sorry.
ल भयो यार, ल बाई गरिदियो।
ल बाई बाई भन।
बाई बाई। तिमीले अहिले के भन्ने, गाली गर्ले छोड्यो के। ल बाई बाई बाई।